सर्वप्रथम म पार्टीलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा आमन्त्रण गरेर मलाई पनि दुई शब्द बोल्ने अवसर दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईहरू सबै अहिले के देखिन्छ भने सबै यो महाधिवेशनको मिति, लास्ट मिति तोकिएसकेपछि सबै महाधिवेशनको जिल्लासम्म अधिवेशनको माहौलमा सबै होमिसक्नु भएको छ। त्यस कारणले गर्दा कसैले कसैको कुरा सुन्नभन्दा पनि आफ्नो क्याम्पेनिङमा साथीहरू बढी लागिसक्नु भएको छ। साथीहरू पक्कै पनि महाधिवेशन मङ्सिरमा हुन्छ र दिएको सेड्युल अनुसार अरू अधिवेशनहरू पनि हुन्छ। तर हामीले यो अधिवेशनको प्रतिस्पर्धा गरिरहँदा एउटा कुरा के हेक्का राख्नुपर्छ भने आगामी चैतमा स्थानीय तहको निर्वाचन छ, यो कुरालाई हेक्का राख्नुपर्छ। हामीले आन्तरिक प्रतिस्पर्धा गरौँ। केन्द्रमा पनि 7-8 जना 9 जना हुनुहुन्छ सभापतिमा उठ्ने क्यान्डिडेटहरू, नाम सुनेको, उठ्छु भन्नुभएको, आफूलाई घोषणा गर्नुभएको 8-9 जना हुनुहुन्छ। अरू पनि थपिएर जाला। जिल्लामा पनि धेरै हुनुहोला, क्षेत्रमा हुनुहोला, तर हामीले अत्यन्त यस पटकको निर्वाचनमा, यस पटकको अधिवेशनमा अत्यन्त स्वस्थ प्रतिस्पर्धा गर्न जरुरी छ। कुनै पनि आफू जित्ने नाममा कुनै साथीको पनि चरित्र हत्या हुने गरी अनावश्यक टिक्का टिप्पणी गर्न हुँदैन। किनभने ठ्याक्कै महाधिवेशन पछि मङ्सिर लास्टमा महाधिवेशन छ, पुस र माघ फागुन 3 महिनापछि स्थानीय निर्वाचन हुँदैछ। हामी लड्ने कम्युनिस्टहरूसँग हो। जस्ट एउटा लोकतन्त्रवादी पार्टी भएका नाताले, मतमा विश्वास गर्ने पार्टी भएका हुनाले हामीले चाहिँ एउटा पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा गर्ने हो। नेतृत्व क आए पनि के हुन्छ, ख आए पनि के हुन्छ र काङ्ग्रेसै आउँछ। तर हामी चाहिँ नि एक अर्कोसँग लड्ने, अर्काको घर भत्क्यो भनेर खुसी हुने होइन, आफ्नो घर कसरी बनाउने भनेर हामीहरू खुसी हुनुपर्छ, लाग्नुपर्छ। आफ्नो घर बनाउनको निमित्त लगनशील भएर लाग्नुपर्छ। त्यस भएको हुँदा साथीहरूलाई म के भन्न चाहन्छु भने हामीले सबैले क्याम्पेनिङ गर्दा, हामी सबैले भोट मागिरहँदा अत्यन्त अगाडि स्थानीय निर्वाचन, अरू निर्वाचन पनि आउँदैछ, प्रतिस्पर्धा विपक्षीहरूसँग छ भनी सधैँ हेक्का राखौँ। हामीले चितवन आहत भएको छ, धेरैचोटि आहत भएको छ। नेपाली काङ्ग्रेस एक्लै यस पटकको निर्वाचनमा नेपाली काङ्ग्रेस एक्लै लड्न तयार हुनुपर्छ। कसैसँग सम्झौता होइन, कसैसँग सरकारको गठबन्धन हो त, आगामी निर्वाचनका लागि गठबन्धन होइन। हामी कन्फ्युज नहौँ, यो सरकार चलाउनको निमित्त गठबन्धन हो। त्यसो भएको हुँदा हामी कोही नझुक्यौँ। काङ्ग्रेस आफै सक्षम हुनुपर्छ। हामी त्यति बेला सक्षम हुन्छौँ जति बेला एकले अर्कालाई खुट्टा तानातान गरेर सक्ने मिसनमा लाग्दैनौँ। हामी कमजोर भएकै कारण एकले अर्कालाई सक्ने मिसनमा लागेर हो। हामी मिल्यौँ भने कसैले हामीलाई चाहिँ हल्लाउन सक्दैन। हामी चुनाव जित्छौँ, हामी मिल्यौँ भने चुनाव जित्छौँ, कसैसँग तालमेल गर्नु पर्दैन। तर त्यो कुरालाई केन्द्रका नेताले मात्रै गरेर हुँदैन, ग्रासरुटदेखि हामी सबैले अत्यन्त सचेततापूर्वक अपनाउन सक्नुपर्छ। र म आदरणीय दिदीबहिनीहरू हुनुहुन्छ, म महिला सङ्घको अध्यक्ष, तपाईँहरूलाई के भन्न चाहन्छु भने यो हरेक तहको अधिवेशनमा हामीले लड्दा लड्दै पनि, यहाँ पार्टीको नेतालाई पनि म सुनाउन चाहन्छु, हामीले लड्दा लड्दै पनि बल्ल बल्ल एक तिहाई हरेक स्ट्रक्चरमा, हरेक कमिटीमा, वडा कमिटीदेखि केन्द्रीय कमिटीसम्म एक तिहाई महिलाहरूको प्रतिनिधित्व सुनिश्चित त गर्यौँ। तर साथसाथै हामीले भनेका थियौँ पदाधिकारी पनि एक तिहाई चाहिन्छ। तर पदाधिकारी एक तिहाई दिएको छैन। तपाईँहरू महिला दिदीबहिनीहरू मिल्नु होला, कोही दिदीबहिनी हिम्मत गरेर उठ्नै पर्छ। पदाधिकारीमा उठ्ने कुनै पनि दिदीबहिनीलाई अर्कोले भोट हाल्नु होला। अधिकार माग्ने आफू चाहिँ मिल्नै नसक्ने कहाँ हुन्छ? महिलाहरू नमिली कसरी हुन्छ? त्यस कारणले जो महिला दिदीबहिनीहरू अरू पदमा पदाधिकारीमा विभिन्न तहमा उठ्नु भएको छ, तिनीहरूलाई महिलाले त भोट हाल्नु होला, हाल्नु होला। म पुरुष दाजुभाइहरूसँग अनुरोध गर्न चाहन्छु कि कोही महिलाहरू पदाधिकारी उठ्नु भएको छ भने एक हातले मात्रै ताली बज्दैन भनेर हामी भाषण गर्छौँ, दुवै हातले ताली बजाउनुको निमित्त महिलालाई भोट दिनु होला, पदाधिकारीमा नि महिलालाई उठाउनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। र म यहाँ केन्द्रीय नेता हुनुहुन्छ, म के यो महाधिवेशनमा कुनै पनि हालतमा यो विधानलाई परिमार्जन गरेर भए पनि कि महिलाहरू पदाधिकारीमा पनि हरेक स्ट्रक्चरमा महिला आउन सक्ने व्यवस्था गर्नका लागि आदरणीय प्रभावशाली नेता प्रकाशमान सिंहज्यूलाई त्यो पनि अनुरोध गर्न चाहन्छु। र आदरणीय पार्टीका साथीहरू, महिला दिदीबहिनीहरू, म के भन्न चाहन्छु भने महिला, बालबालिका, ज्येष्ठ नागरिक मन्त्रीको जिम्मा पार्टीले मलाई दिएको छ। महिलाहरूका तमाम समस्याहरू छन्, ज्येष्ठ नागरिकका र बालबालिकाका अपाङ्गता भएका व्यक्तिको। र मैले यो मन्त्रालयमा वास्तवमा भन्यो भने रिसोर्सको दृष्टिकोणले सबभन्दा कान्छो मन्त्रालय हो महिला बालबालिका मन्त्रालय, र कामको दृष्टिकोणले सबैभन्दा ठुलो मन्त्रालय हो। यसमा क्षेत्र काम गर्ने फराकिलो छ, तर रिसोर्स कम छ। तर यसका बावजुद पनि म त्यसमा गएर केही नीतिमा परिवर्तन गर्न सक्छु कि भन्ने इच्छै राखेर म यो मन्त्रालयमा आएको हो। त्यस कारणले तपाईँहरूको पनि सुझाव पाऊँ र नेपाली काङ्ग्रेसको शिर निहुरिने गरी म यो मन्त्रालयमा गएर कुनै पनि काम गर्ने छैन, त्यो मेरो प्रतिबद्धता हो। र मैले सकेको नेपाली काङ्ग्रेसको शिर उच्च हुने खालको कार्यक्रम कसरी गर्न सकिन्छ, नीति कसरी पास गर्न सकिन्छ, ज्येष्ठ नागरिकको सवालमा, महिलाका सवालमा, बालबालिकाका सवालमा र अपाङ्गता भएका व्यक्तिको सवालमा त्यो कुराको म खोजी गर्दैछु, त्यो कुराको अध्ययन गर्दैछु र म सकेसम्म कुनै न कुनै एउटा नयाँ परिवर्तन होस् भन्ने म पनि चाहन्छु। त्यति मात्रै मेरो एम्बिसन छ। त्यस कारणले गर्दा म यहाँहरूलाई पनि हार्दिक रूपमा विभिन्न क्षेत्रमा काम गर्नुभएको छ, दक्षता हासिल गर्नुभएको छ साथीहरूले, महिला दिदीबहिनीहरूले मलाई सुझाव दिनुहोला, दिदी यो गर्नु, बहिनी यो गर्नु भनेर यहाँहरूको सुझावको अपेक्षा गर्छु। र अन्तिममा अहिले आइरहेको दीपावली र छठ पर्वको अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन्छु। र फेरि पनि भन्छु, हाम्रो अधिवेशन जिल्लासम्मको अधिवेशन अत्यन्त स्वस्थ प्रतिस्पर्धा होस्, यसमा कहीँ दूषितपना नआओस् र जित्ने आखिर काङ्ग्रेसले जित्छ। कसले जित्छ भन्दा काङ्ग्रेसले जित्छ, रुखले जित्छ, चार तारे झन्डाले जित्छ। हामी हार्दैनौँ, कोही पनि हार्दैनौँ, प्रतिस्पर्धा मात्रै गर्छौँ, हामी हार्दैनौँ। तर स्थानीय निर्वाचन, सङ्घीय निर्वाचन, प्रान्तीय निर्वाचन कम्युनिस्टसँग लड्नु छ। त्यति बेला काङ्ग्रेस र कम्युनिस्टको चुनाव हुन्छ, त्यति बेला हामी हार्नु हुँदैन। त्यति बेला हाम्रो हार भयो भने अनि हाम्रो हार हो गएको निर्वाचन जस्तो। त्यसो भएको हुँदा यसमा फेरि पनि स्वस्थ प्रतिस्पर्धा गरौँ भन्दै फेरि पनि आयोजकलाई धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद। जय नेपाल।